सर, ब्रेभ युज गर्नुपर्छ कि एड आउँदैन ब्रेभमा, ब्यान्डविथ पनि सेभ हुन्छ।
ल, अब आज हामीले इक्जामको लागि अलिकति इम्पोर्टेन्ट क्वेसनहरू कसरी लेख्ने, 5 मार्क्समा कति लेख्ने, 8 मार्क्समा कसरी लेख्ने भन्ने कुरा हामी आज छलफल गर्छौँ। जस्तै 5 मार्क्सको लागि होइन, 5 मार्क्समा आउने जस्तै एउटा क्वेसन फर 5 मार्क्स। जस्तै write a chemical equation, write a chemical equation for each of the following. Each of the following.
कस्टमरलाई चाहिने भनेको एउटा कुरा हो, 40 in 1 hour. Everyone, म चाहिँ
म्युट गर है, म्युट गर।
सबैभन्दा धेरै भ्यालु गर्ने हो फास्ट र रिलायबल डेलिभरी। धेरै जसो रिक्वेस्टहरू इमर्जेन्सी हुन्छ, कसैको कलेज प्रोग्राम, कसैको डेट अनि कसैको सडन डे आउट प्लानको लागि। त्यस्तै बेलामा एक घन्टा
कसको हो यो? म्युट गरौँ न।
सबैको म्युट गरिदिनु न।
म्युट हान न, म्युट यार।
2,4-DNP test, 2,4-DNP test. And next is oxo process, oxo process. And त्यसै गरी Claisen condensation, Claisen condensation reaction. अनि Wurtz Fittig reaction, Wurtz Fittig reaction. Carboxylation reaction हैन। ल, यो यिनीहरू सबै इच क्वेसन कति मार्क्सको भन्दाखेरि 1 1 मार्क्सको होइन, सबै 1 1 मार्क्सको हो। यसमा तिमीहरूले डाइरेक्ट रियाक्सन लेखे पनि हुन्छ होइन, यसमा भाषा थ्योरी लेख्नु पर्दैन, सिधै रियाक्सन आउँछ भने हामीले डाइरेक्ट के गर्न सक्छौँ, यसमा सिधै रियाक्सन लेख्न सकिन्छ है। ल, अब यसमा विभिन्न मेसेजहरू पनि आइरहेछन्। 2x fast, okay.
फास्ट, यस, फास्टै हुन्छ, फास्टै हुन्छ, क्लास फास्टै हुन्छ है। ल, ओके। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूले यो टेस्टहरू छन् जति पनि टेस्ट रिएक्सनहरू अर्ग्यानिक केमिस्ट्रीको लागि एकदमै इम्पोर्टेन्ट छ खासमा होइन, धेरै नै इम्पोर्टेन्ट छ भन्ने बुझ्नु पर्यो। फिक्स भन्दा पनि आइरहेको छ है, आइरहेको छ क्वेसनहरू, यसमध्येबाट म्याक्सिमम् क्वेसनहरू आइरहेको भएर यी क्वेसनहरू हामीले छुटाउनु भएन है। यिनीहरू चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट है, हाइली इम्पोर्टेन्ट क्वेसनहरू भयो जुन चाहिँ हरेक साल आइरहेछ यो क्वेसनहरू है जम्मै। र सबभन्दा पहिला हामीले अब 2,4-DNP टेस्टको लागि के गर्ने त? क्वेसन वानको लागि कसरी गर्ने? क्वेसन ए, क्वेसन एमा 2,4 डाइनाइट्रोफिनाइल टेस्ट भन्नु खोजेको होइन, डाइनाइट्रोफिनाइल टेस्ट भन्नु खोजेको हो, जसमा हामीले अल्डिहाइडलाई 2,4 DNP रिएजेन्टको प्रेजेन्समा हामीले ट्रिट गऱ्यो भने त्यसबाट के बन्छ? हाम्रो बन्ने कम्पाउन्ड के हो त? 2,4 डाइनाइट्रोफिनाइल होइन, डाइनाइट्रोफिनाइल हाइड्राजोन फर्मेसन हुने हो होइन, जसको कलर येल्लो हुन्छ, येल्लो पिपिटी फर्मेसन हुन्छ भन्ने पनि बुझ्नु पऱ्यो होइन। कस्तो पिपिटी हुन्छ, कहिलेकाहीँ येल्लो पिपिटी फर्मेसन हुन्छ भनेर पनि सोध्छ होइन, त्यो पनि बुझ्नु पऱ्यो हामीले। भन्दाखेरि यसमा अल्डिहाइडलाई हामीले डाइनाइट्रोफिनाइल रिएजेन्टको प्रेजेन्समा रिएक्सन गर्नुपर्ने हुन्छ होइन। भन्नाले जस्तै अब यसमा CH3 C double bond O H aldehyde is when treated with 2,4 DNP reagent, जसमा NH2 NH होइन, NH2 NH दुईवटा नाइट्रो ग्रुप राख्नु पऱ्यो, डाइनाइट्रो दुईवटा नाइट्रो ग्रुप राख्नु पऱ्यो, एउटा ओर्थो पोजिसनमा अर्को प्यारा पोजिसनमा। NO2 group which is 2,4 DNP reagent, 2,4 DNP reagent, then it gives which gives ethanol होइन, इथानल भयो, इथानल फर्मेसन भयो, इथानलबाटै सुरु हुन्छ लोएस्ट अल्डिहाइड होइन। यसबाट के फर्मेसन हुने भयो त भन्दाखेरिमा अब हाम्रो कम्पाउन्ड चाहिँ गरौँ है यसलाई। ल, यसमा बन्ने कम्पाउन्ड के हुने भयो भन्दाखेरि CH3 group त्यहाँबाट आयो, फर्स्ट मिथाइल ग्रुप CH3 होइन, CH3 CH CH group। अब हाम्रो वाटर भन्दाखेरि ओ हाइड्रोजनले लगेर गयो होइन, त्यसमा चाहिँ के भयो त? सब्सटिट्युट भयो। सब्सटिट्युट हुँदाखेरि के भयो त? CH double bond N NH NNH अनि ओर्थो र पारा पोजिसनमा के राखिदिने हामीले यसमा? टक्क नाइट्रो ग्रुपलाई एड गरिदिनु पऱ्यो यसमा, NO2 ग्रुपलाई एड गरिदिने होइन, NO2 group ortho र ओ एन्ड पी पोजिसनमा NO2 ग्रुपलाई एड गरिदिने एन्ड बाई प्रडक्ट रूपमा के फर्मेसन हुन्छ? वाटर फर्मेसन हुन्छ, H2 remove out हुन्छ होइन। यसको आइयुपिएसी नेम राख्दाखेरि के गर्नु पऱ्यो? Meth ethanal 2,4 2,4 dinitrophenyl hydrazone भन्नु पऱ्यो है। ल, र सर्टकटमा हामीले के भन्छ यसलाई? 2,4 DNP भनेर पनि भन्नु पऱ्यो है। ल, यसले के दियो? Ethanal 2,4 dinitrophenyl hydrazone, HYDRAZON hydrazone। यसको कलर कस्तो हुन्छ? येल्लो येल्लो पिपिटी फर्मेसन हुन्छ, येल्लो पिपिटी फर्मेसन हुन्छ है। ल, ओके। अब सेकेन्डमा अझै इम्पोर्टेन्ट छ ओक्जो प्रोसेस। ओक्जो प्रोसेस फेरि धेरैचोटि आइरहेछ है। ओक्जो प्रोसेस तिमीले छुटाउनु भएन। नेक्स्टमा ओक्जो प्रोसेस नम्बर टूमा अर्को प्रोसेस भनेको ओक्जो प्रोसेसमा के गरिन्छ त भन्दाखेरि यसमा ओक्जो प्रोसेसमा हामी के गर्छौँ होइन, अनसिमेट्रिकल अल्किनसँग हामीले प्रोड्युसर ग्यास होइन, producer gas CO plus H2 राखेर त्यसमा हामीले त्यसपछि हामीले हाई टेम्परेचर एन्ड हाई प्रेसरमा के गर्छौँ त? त्यसलाई हिट गरेर त्यसबाट के फर्मेसन हुने हो? अल्डिहाइड फर्मेसन हुन्छ र अल्डिहाइडलाई फेरि हामीले रिडक्सन गरिदिएपछि के बन्ने हो त? एसिटेटहरू भन्छ होइन, एसिटो एसिटेट होइन, एसिटो एसिटिक इस्टरको फर्मेसन हुन्छ, इस्टरको फर्मेसन भइरहेको हुन्छ। ओके, यसमा के गर्नु पर्यो भन्दाखेरि हामीले अब when ethene is treated with भन्नु पर्यो होइन। When ethene is, इथिनलाई CH2 double bond CH2 and it is treated with CO and H2, CO and H2 at high temperature and pressure, high temperature and pressure with octacobalt अक्साइडसँग होइन। यससँग यसको रिएक्सन गरेपछि के फर्मेसन भयो त? CH3 CH3 CH2 CH3 CH2 C double bond O C double bond OH formation भयो, which is प्रोपानलको फर्मेसन भयो होइन। Propanal, PROPANL, propanal. And further propanal is treated with undergoes reduction, then it gives the alcohol. अल्कोहलमा कुन अल्कोहल दिने हो? प्राइमरी अल्कोहल फर्मेसन हुन्छ, प्राइमरी अल्कोहल फर्मेसन हुन्छ होइन। CH3 CH2 CH2 OH formation हुन्छ, which is propanal, propan 1 ओएलको फर्मेसन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ओके, इथिनसँग ट्रिट गर्ने, इथिनसँग ट्रिट गर्ने। ल, यो सेकेन्ड रियाक्सन भयो। त्यसै गरी अब थर्ड रियाक्सनमा के बुझ्नु पर्यो भन्दाखेरि क्लेजन कन्डेन्सेसन रियाक्सन हो यो होइन। इस्टर क्लेजन कन्डेन्सेसनमा के गर्नु पर्यो त? क्लेजन कन्डेन्सेसन रियाक्सन है, एकदम इम्पोर्टेन्ट छ यो क्लेजन कन्डेन्सेसन रियाक्सन, एकदमै मोस्ट इम्पोर्टेन्ट छ होइन, मोस्ट इम्पोर्टेन्ट छ। यसमा तिमीहरूले थ्योरी लेख्नु पर्दैन है। 1 मार्क्समा छ भने यसलाई हामीले लेख्नु, डाइरेक्ट रियाक्सन लेख्न मिल्यो, सिधै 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 रियाक्सन लेख्न पाइन्छ यसमा होइन। अरू हामी यसमा यो भाषा ल्याङ्ग्वेज लेख्नु परेन होइन, हाम्रो रियाक्सन चाहिँ अनिवार्य लेख्नुपर्ने हुन्छ। अब यसमा के गर्नु पर्यो भने हामीले अब इस्टर ग्रुपसँग होइन, टु मोलिक्युल्स इस्टरसँग हामीले युज गऱ्यौँ भने टु मोलिक्युल इस्टरलाई हामीले केसँग रिएक्सन गर्नु पर्यो त? सोडियम इथानोइडसँग होइन। हिट गरिदिएपछि त्यहाँबाट के बन्छ त? इथाइल एसिटो इस्टर होइन, या प्रोपाइल एसिटो एसिटेट फर्मेसन हुन्छ अथवा एसिटो एसिटिक इस्टर फर्मेसन हुन्छ होइन, which is the formation of Claisen condensation reaction भन्ने कुरा बुझ्नु पर्यो है। ओके, ल अब यसो यो रियाक्सनलाई हामी के गर्नु पर्यो भन्दाखेरि ओके, ल when the two molecules of CH3 C double bond O O CH2 O CH2 CH3 and again CH3 C double bond O O O CH2 O CH2 CH3 हैन, इथाइल इथानोइट हो यो। Two molecules of ethyl ethanoate, ethyl ethanoate, two molecules of ethyl ethanoates are treated with in the presence of sodium ethanoate हैन, C2H5O minus Na, then it gives ethyl acetoacetate. कस्तो फर्मेसन हुन्छ? इथाइल एसिटो एसिटेट फर्मेसन हुन्छ। त्यो हामीले के बुझ्नु पर्यो त? अलरेडी थाहा पाउनु पर्यो होइन, के प्रोडक्ट बन्छ भन्ने कुरा थाहा पाइसक्नु पर्यो अगाडि नै होइन। यसको ट्रिक भनेको अब इथाइल इथानोइटसँग होइन सोडियम इथानोइटलाई राखेपछि के बन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो रियाक्सन के हो भन्ने पनि बुझ्नु पर्यो। त्यो भने क्लेजन के हो त? क्लेजन कन्डेन्सेसन रियाक्सन हो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ हामीले होइन। And it gives CH3 C double bond O CH2 CH2 C double bond O OC2 OC2 कति H5 लेख्न पनि मिल्छ है अन्तिममा, OCH2 CH3 OC2 H5G, which gives ethyl acetoacetate भन्नु पऱ्यो यसलाई, इथाइल एसिटो एसिटेट कम्पाउन्डको फर्मेसन हुन्छ टु मलिक्युल है। अथवा यसलाई के पनि भन्छौँ हामी? एसिटो एसिटिक इस्टर पनि भनिन्छ है। एसिटो एसिटिक इस्टर्सको फर्मेसन हुन्छ which contain to molecules है। यसमा दुईवटा मलिक्युल्सहरूको एड भएर एसिटो एसिटिक मलिक्युल्स फर्मेसन हुन्छ भन्ने कुरा हो। अब त्यसपछि अर्को रिएक्सन हाम्रो Wurtz Fittig reaction, Wurtz Fittig reaction. Wurtz Fittig रिएक्सनमा के गर्नुपर्छ हामीले भन्दाखेरि सोडियमको कुरा आउँछ वुर्ट्ज रिएक्सनमा भन्ने थाहा पाउनु पर्यो होइन। सोडियम र इथरको प्रेजेन्समा रिएक्सन गर्ने भन्ने बुझ्नु पर्यो वुर्ट्ज फिटिग रिएक्सनमा। त्यो बुझेपछि हामीले के गर्न सक्छौँ त? त्यो बुझिसकेपछि हामीले के थाहा पाउनु पऱ्यो भने कम्पाउन्ड के बन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ होइन। त्यसरी बुझ्नु पर्यो भन्दाखेरि जस्तै अब वुर्ट्ज फिटिग रिएक्सनमा, इन वुर्ट्ज फिटिग रिएक्सन होइन, यसमा के गर्नु पर्यो भन्दाखेरि कुनै पनि होस्, हेलो अल्किन राखेर गरे पनि भयो होइन, कुनै एरोमेटिक कम्पाउन्ड राखेर गरे पनि भयो, जस्तै अब क्लोरोबेन्जिन राखेर गरे पनि भयो होइन। When chlorobenzene is treated with it is treated with halo alkane होइन, हेलो अल्किन अथवा भनौँ CH3Cl नै भनौँ, जे भनौँ CH3Cl होइन, CH3Cl in the presence of sodium and ether, sodium and ether, then it gives के दिन्छ यसले? It gives toluene होइन। CH3 बेन्जिनसँग CH3 group add हुन्छ which gives toluene, टलिनको फर्मेसन हुन्छ भने बाँकी प्रोडक्ट के बन्छ यहाँ? एनएसिएलको रूपमा के हुन्छ? कम्पाउन्ड आउट हुन्छ होइन, एनएसिएल आउट भएर जान्छ। यो भयो हाम्रो वुर्ट्ज फिटिग रिएक्सन। अब कार्बोक्साइलेसन रिएक्सन है, यो रिएक्सन पनि धेरैचोटि आइसकेको छ कार्बोक्साइलेसन रिएक्सन। यो रिएक्सन पनि तिमीले एकदमै बुझ्नु पर्यो। अब यसमा के गर्नु पर्यो भने कुनै पनि फेनोक्साइड ग्रुपहरूलाई होइन, सोडियम फेनोक्साइडसँग कार्बन डाइअक्साइडको प्रेजेन्समा हामीले एउटा सर्टेन हाई टेम्परेचर र प्रेसरमा हिट गरेपछि सेलिसाइलेट बन्छ फर्स्टमा होइन, सोडियम सेलिसाइलेटको फर्मेसन हुन्छ। त्यो सोडियम सेलिसाइलेटलाई फर्दर हामीले एसिडिफिकेसन गरिदियौँ भने त्यहाँबाट के फर्मेसन हुन्छ? सेलिसाइलिक एसिड हुन्छ। सेलिसाइलिक एसिड कार्बोक्सिलेसन रिएक्सनबाट के बन्छ भन्ने थाहा पाउनु पऱ्यो। त्योबाट के भन्छ त? सेलिसाइलिक एसिडको फर्मेसन हुन्छ भन्ने कुरा हामीले यसमा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है त। ओके, ल अब यसमा धेरै मेसेजहरू आइरहेछ। ओके, ल अब च्याट भन्दा नि यता क्लासतिर बढी फोकस गरौँ है विद्यार्थी भाइ बहिनीहरू, च्याट भन्दा पनि क्लासतिर फोकस गरौँ मजाले है। सुनौ, ध्यान दिएर सुनौ, फेरि यस्तो अवसर सधैँ आउँदैन, आजै हो यस्तो अवसर आएको तिमीहरूलाई होइन। यहाँ हामी धेरै क्वेसनहरू इक्जाममा आउने सम्भावनाको बारेमा मात्रै हामी छलफल गरिरहेको छौँ। ओके, ल क्वेसन नम्बर अब ईमा, क्वेसन नम्बर ईमा के छ भन्दाखेरि question number E gives carboxylation reaction. Okay, अब in carboxylation reaction sodium phenoxide is treated with carbon dioxide, okay, at high temperature and pressure, it gives sodium salicylate भन्नु पर्यो है। सोडियम सेलिसाइलेटको फर्मेसन हुन्छ। When O minus Na लाई फिनाइल ग्रुपसँग एड गर्ने, it is added with phenyl group with CO2 at temperature 135 degrees Celsius and at pressure, at certain pressure, it forms a sodium salicylate. It forms COONA है, CO2बाट COONA यसरी एड भएर गयो होइन, त्यहाँ OH फर्मेसन भयो, sodium salicylate, and which further treated with acid, then it gives, which gives the salicylic compound, salicylic acid is formed.
And the name of this compound is sodium salicylate है, sodium salicylate, sodium salicylate, which is sodium salicylate formation हुन्छ। सोडियम सेलिसाइलेट के हुन्छ त? फर्मेसन हुन्छ भन्ने बुझ्नु है। ओके, यो and this is sodium phenoxide. यसको नाम के हो? सोडियम फेनोक्साइड कम्पाउन्डलाई कार्बन डाइअक्साइडको प्रेजेन्समा के गर्ने? रियाक्सन ट्रिट गर्ने होइन, ट्रिट गर्ने। त्यसपछि के भन्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। ओके, ल अब यसपछि हामीले एउटा जस्तै तिमीहरूलाई इक्जाममा रिपिट भइरहेको क्वेसन छ होइन, इक्जाममा रिपिट भएको क्वेसन के छ भन्दाखेरिमा जस्तै हाम्रो अर्को क्वेसन गरौँ बेटा। जस्तै distinguish between pseudo first order, pseudo first order and first order and first order and first order reaction giving an example, giving an example of each. यो चाहिँ 2 मार्क्समा आउने भयो क्वेसन हैन। त्यसै गरी यो ए भनौँ, question number A and question number B, draw an energy profile diagram, energy profile diagram showing energy of activation, energy of activation for endothermic reaction. It is also 2 marks question. And question number C, question number C, the hypothetical data, the hypothetical data for the reaction 2A plus B gives compound C are, and the one table is also given here. Experiment number, concentration of A mole per liter, concentration of B mole per liter, and the rate is also given here. Rate mole per liter, mole per liter per second. And rate को युनिट के हो त? रेटको unit mole per liter per second दिएको छ क्वेसनमा। ल, यो कति नम्बर क्वेसन भन्ने कुरा तिमीले बुझ्छ क्या होला भन्ने लाग्छ हैन। 10 नम्बरमा आउने क्वेसन छ जस्तो छ हैन यो। ल ओके, अब यसमा एक्सपेरिमेन्टमा लेखौँ है। Experiment number 1, 2, 3, 4।
ओके, यसमा 0.1 and concentration of B is also 0.1. Rate is 6 into 10 to the power minus 3. In experiment number 2, concentration of A is 0.2, sorry, 0.3, and this is 0.2. The rate is 7.2 into 10 to the power minus 2. Next question, next experiment number 3, concentration of A is given as 0.3, 0.3, 0.4. Rate is 2.88 into 10 to the power minus 1, and final concentration of experiment number 4 having 0.4 of concentration of A and B is 0.1, and the rate is 2.40 into 10 to the power minus 2 is given here. Okay, ल अब यो 4, यो 4 नम्बर क्वेसन हो है। क्वेसन नम्बर सी कति मार्क्सको भन्यो भने 4 मार्क्सको हुन्छ है। जस्तै यसमा के भनेको छ भने calculate the rate of formation of C. C भने यही हो क्या, यो रेट अफ फर्मेसन, यसलाई सी भन्दा पनि हुन्छ है, रेट सी भने पनि हुन्छ, एबी भई त्यो सी हो। Formation of C when the concentration of A and B are 0.6 mole per liter and 0.3 0.3 0.3 mole per liter respectively, mole per liter respectively भन्नु खोजेको छ है। अन्तिममा सबभन्दा पहिला हामीले सबै निकाल्नु पऱ्यो, अन्तिममा गर्ने हो यो क्यालकुलेट गर्दाखेरि होइन। हामीले के निकाल्नु पऱ्यो त, अर्डर निकाल्नु पऱ्यो, यसको अर्डर निकाल्नु पऱ्यो ए र बीको होइन। त्यसपछि रेट निकाल्नु पऱ्यो, रेट कन्सटेन्ट के निकाल्नु पऱ्यो, अनि लास्टमा यो जुन क्वेसन छ नि calculate the rate of formation of C, त्यो चाहिँ अन्तिममा गएर निकाल्नु पऱ्यो होइन। भनेपछि 4 मार्क्समा यो 4 नम्बरको यो कतिमा आउने सम्भावना बढी भयो त, 4 नम्बरमा आउने सम्भावना एकदमै एकदमै होइन इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल 4 मार्क्समा यो आउने भयो। सबभन्दा पहिला हामीले माथिको क्वेसनलाई कसरी गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो होइन। अब स्युडो फर्स्ट अर्डर रियाक्सन भन्ने कुरा के हो भन्ने कुरा बुझ्नु पऱ्यो होइन। स्युडो फर्स्ट अर्डर रियाक्सन भनेको कस्तो रियाक्सन हो भन्दाखेरि यो एउटा सेकेन्ड अर्डर जस्तो देखिन्छ होइन, सेकेन्ड अर्डर जस्तो देखिन्छ, तर यसले actually it follow the first order देखाउँछ होइन। एक्चुअली चाहिँ फर्स्ट अर्डर देखाउने भयो, हेर्दाखेरि चाहिँ यो कस्तो सेकेन्ड अर्डर देखिन्छ होइन। फर्स्ट अर्डर काइनेटिक्सलाई यसले बढी फलो गर्छ होइन। किन फलो गर्छ भने due to the excess amount of the one of the reactants होइन। एउटा रियाक्टेन्टको अमाउन्ट के हुन्छ, बढी हुन्छ स्युडो अर्डरमा, त्यही भएर यसलाई हामी स्युडो अर्डर रियाक्सन भनेर भन्छौँ होइन। क्वेसन नम्बर एतिर छ, अब हामी ध्यान यता फोकस गरौँ। क्वेसन नम्बर एमा के भन्न खोजेको छ भन्दाखेरिमा विद्यार्थी भाइ बहिनीहरू, यसमा ए नम्बरले हाम्रो स्युडो अर्डर है, यो सोधिरहेको छ फेरि है, pseudo first order reaction, pseudo first order reaction भने के हो त होइन। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई यो पहिलोचोटि सुने जस्तो लाग्न सक्छ है। यो यतिकै कमन सामान्य रूपमा यसलाई नलिउँ हामीले होइन। स्युडो फर्स्ट अर्डर रियाक्सन हामीले कहिलेकाहीँ यस्तो तिमीहरूलाई 2 मार्क्समा होइन, 2 मार्क्समै पनि आउन सक्छ या अरू क्वेसनसँग एड भएर नि आउन सक्छ होइन। स्युडो फर्स्ट अर्डर, त्यसै गरी फर्स्ट अर्डर रियाक्सन एकदमै इम्पोर्टेन्ट छ है। ओके, यो कस्तो रियाक्सन हो भने यसलाई के भन्नु पर्यो भने the reaction भन्नु पर्यो है। The reaction which seems to be Which seems to be of second order, yeah, second order, but actually follow like a first order है। कस्तो अर्डर हुन्छ है? First order kinetics, first order kinetics due to the excess amount of, due to the excess amount of one of the reactants are called pseudo first order reaction, pseudo first order reaction. यसको इक्जाम्पल नि थाहा पाउनु पऱ्यो अब है, इक्जाम्पल थाहा पाउनु पऱ्यो नि त, मेन त यसको इक्जाम्पल हो। अब जस्तै हाम्रो इस्टरको हाइड्रोलाइसिस गरिदियो भने जस्तै हेरौँ है, अब यसको इक्जाम्पलमा एउटा के छ भन्दाखेरि इक्जाम्पल जस्तै hydrolysis of ester, hydrolysis of ester. यसमा के हुन्छ? यसमा हामीले इथाइल एसिटेटको युज गर्छौँ इस्टर। जस्तै for example CH3 C double bond OO C2H5 भनौँ न, इस्टर ग्रुप हो यो। इस्टर ग्रुपसँग हामीले मानौँ हाइड्रोलाइसिस गरिदियो भने, हाइड्रोलाइसिस गर्यो भने होइन, एक्सेस एमाउन्ट अफ वाटर राखेर हामीले यसमा हाइड्रोलाइसिस गर्यो भने यसले in the presence of conc H2 SO4, conc H2SO4, then it gives carboxylic group होइन, कार्बोक्सिलिक ग्रुप CH3 COOH plus के C2H5OH होइन। यो इथानोइक एसिड र के दिन्छ? इथानोल फर्मेसन हुन्छ। इथानोइक एसिड र इथानोल फर्मेसन हुन्छ भन्दाखेरि यसको रेट हेर्ने हो भने के हुने भयो त? ल, यसको रेटमा के हुने भन्दाखेरि रेट निकाल्दाखेरि हामीले के बुझ्नु पर्यो भने फर this reaction भन्नु पर्यो होइन। फर this reaction रेटको फर्मुला के हुन्छ? Rate equals to के कन्सन्ट्रेसन अफ के कन्सन्ट्रेसन अफ रिएक्टेन्ट होइन, CH3 COO CH3 COO C2H5 हो कन्सन्ट्रेसन अफ रियाक्टेन्ट होइन। रियाक्टेन्ट भन्दाखेरि यसको के हुने भयो भन्दाखेरि यसले फर्स्ट अर्डर काइनेटिक्सलाई के गर्छ त? फलो गर्छ एक्चुअली चाहिँ होइन। यसको एउटा प्रोडक्ट के हुन्छ? Amount of the one of the reactants are होइन हाई, एक्सेस बढी हुन्छ है। जस्तै CH3 CO C2H5को एक्सेस के हुने भयो? बढी हुने भयो यसमा होइन। जसले गर्दाखेरि दुईवटा प्रोडक्टको फर्मेसन भयो, एउटा इथानोइक एसिड र इथानोलको फर्मेसन भयो होइन। ल ओके, यो एउटा हाम्रो रियाक्सन भयो। अब त्यसै गरी फर्स्ट अर्डर रियाक्सनलाई पनि डिफाइन गर भनेपछि यति गरेपछि यसलाई अलिकति हामीले मिलाएर लेखेपछि के हुने भयो त? यो हाम्रो 2 मार्क्स यसबाट आउने भयो होइन। त्यसपछि अर्को छ हाम्रो first order reaction, first order reaction के हो त? फर्स्ट अर्डर रियाक्सन भनेको भन्दाखेरि अब के हुनु पर्यो यसमा फर्स्ट अर्डरमा भन्दाखेरि जस्तो रियाक्सनमा rate of reaction is directly proportional to the concentration of the only one reactant is called first order reaction भन्नु पऱ्यो होइन। एउटा मात्रै रियाक्टेन्टसँग के हुन्छ त? ओन्ली वान कन्सन्ट्रेसन अफ रियाक्टेन्टसँग प्रोपोर्सनल हुन्छ भने रेट अफ रियाक्सन, त्यस्तो रियाक्सन हामी के भन्छौँ? फर्स्ट अर्डर रियाक्सन भनेर भनिन्छ होइन। The reactions in which the rate of reactions is directly proportional to the concentration of only one reactant है, only one, एउटा मात्र रियाक्टेन्टसँग है, only one reactant, only one reactant, only one reactant directly proportional to the concentration of only one reactant.
Reactant is said to be first order reaction, is said to be first order reaction. यस रिएक्सन हामी फर्स्ट अर्डर रिएक्सन भनेर भन्छौँ। जस्तै यसको इक्जाम्पल भन्ने भने फर्स्ट अर्डरको इक्जाम्पल के हो त? तिमीले गरेर हुन्छ होइन, नाइट्रोजन पेन्टोक्साइड N2O5, N2O5लाई हामीले के गर्यो भने यसको रेट निकाल्यो भने के हुन्छ? यो NO2 plus O2 formation हुन्छ होइन। NO2 plus O2 भन्दाखेरि यसलाई 2 गरेपछि यसलाई 4 गर्नुभयो, ओके, यस्तो फर्मेसन हुन्छ। यसको रेट निकाल्यो भने rate equals to के कन्सन्ट्रेसन अफ के हुन्छ? Concentration of N2O5। एउटा मात्रै कन्सन्ट्रेसनमा डिपेन्ड भयो, N2O5 मात्रै डिपेन्ड भयो, त्यही भएर यो के भयो त? एउटा मात्रै कन्सन्ट्रेसनमा डिपेन्ड हुन्छ होइन। अब यसको क्वेसन नम्बर बीमा के थियो? क्वेसन नम्बर बीमा के थियो भन्दाखेरि तिमीहरूको जस्तै draw the energy profile diagram भनेको छ। एक्टिभेसन एनर्जी र एक्टिभेसन एनर्जी सँगसँगै फर इन्डोथर्मिक रियाक्सन होइन, इन्डोथर्मिक रियाक्सनमा एक्टिभेसन एनर्जीको एनर्जी प्रोफाइल डायग्राम देखाउनु पर्यो। ल अब भनौँ the energy profile diagram for endothermic reaction is भन्नु पर्यो है। यति कुरा भनेपछि अब यस एनर्जी प्रोफाइल डायग्राम आइरहेको हुन्छ है, फेरि एकदमै इम्पोर्टेन्ट छ होइन। प्रोफाइल डायग्रामहरू हामीले थाहा पाइराख्नुपर्ने हुन्छ है, ड्र गर्नुपर्ने हुन्छ। ओके, अब यसमा हाम्रो पोटेन्सियल एनर्जी र प्रोग्रेस अफ रियाक्सनको ग्राफ फर्मेसन हुन्छ होइन। एकतिर potential energy versus progress of reaction होइन, रियाक्सन र पोटेन्सियल एनर्जी बिचमा यसको के हुन्छ? ग्राफ हाम्रो फर्मेसन हुन्छ, ग्राफ के हुन्छ? फर्मेसन हुन्छ होइन। Okay, potential energy P and progress of reaction versus progress of reaction. Okay, and the reactants, when the reactants change into product, अब इन्डोथर्मिकमा के हुन्छ? इन्डोथर्मिक रियाक्टेन्ट भन्दा माथि हुन्छ यो होइन, यसरी बुझ्नु पर्यो होइन। यो इपी भन्नु पर्यो यसलाई, इपी which is product है, यो रियाक्टेन्ट हो, रियाक्टेन्ट। यहाँसम्म मात्रै फर्मेसन गर्ने है, यसलाई यति राखे हुन्छ। ओके, ल यसलाई हामीले प्रोडक्ट भनौँ, प्रोडक्ट, ओके, इपी पनि लेख्न मिल्यो, EP product, energy of reactants, ER reactants, and this is transition state हो यो। यो पोइन्टलाई हामी ट्रान्जिसन स्टेट भन्छौँ, ट्रान्जिसन स्टेट अथवा एक्टिभेटेड कम्प्लेक्स पनि भन्छ, एक्टिभेटेड कम्प्लेक्स पनि भन्छौँ यसलाई, एक्टिभेटेड कम्प्लेक्सको फर्मेसन हुन्छ होइन। अब यो बिचको जुन छ रियाक्टेन्टबाट प्रोडक्ट फर्मेसन हुँदाखेरिको जुन एनर्जी छ, यो के अरे ट्रान्जिसन एनर्जीको यो बिचको हाम्रो डिफ्रेन्सलाई हामी के भन्छौँ भन्दाखेरि इन्थाल्पी अफ चेन्ज होइन, डेल्टा एच भनेर भन्छौँ। Where delta H equals to के हुनु पऱ्यो? Endothermic delta H equals to positive हुनु पऱ्यो होइन, पोजिटिभ हुनुपर्छ। ओके, अब यति कुरा लेख्नु पऱ्यो यसमा, यति प्रोफाइल ड्र गर्ने हो है, यति प्रोफाइल ड्र गर्ने हो, प्रोफाइल ड्र यति गर्ने हो यसमा। क्वेसन नम्बर बीमा यति गरेपछि 2 नम्बर आयो तिमीहरूको है, 2 मार्क्स आउने भयो यति गरेपछि। ल, र यो एक्टिभेसन एनर्जी पनि हो है फेरि, this is activation energy EA which is activation energy होइन, minimum amount of energy which can change the potential barrier होइन, यो पोटेन्सियल ब्यारियर चेन्ज गर्छ होइन, त्यो पोटेन्सियल ब्यारियरलाई क्रस गरेर जुन फर्मेसन हुन्छ हामी एक्टिभेसन एनर्जी भनेर फर्मेसन भन्छौँ होइन। क्वेसन नम्बर सीमा के बुझ्नु पऱ्यो भन्दाखेरि अब सीतिर जानु पऱ्यो। अब फ्रम the given table भन्नु पऱ्यो, from the given table, From the given table, the rate law expression, the rate law expression is, the rate law expression is रेटको formula के हो त? रेट इक्वल्स टु, यो फर्मुला याद गर्नु पऱ्यो तिमीले है। रेट are बराबर के हुन्छ? Concentration of A to the power m and concentration of B to the power n, होइन? यो बुझ्नु पऱ्यो है। Rate R equals to के भनेको रेट कन्सटेन्ट हो यो, होइन? के भनेको ल रेट ल भन्दा भन्दा पनि मिल्छ यसलाई। के concentration of A to the power m and concentration of B to the power n, यो फर्मुला थाहा पाउनु पऱ्यो हामीले, होइन? यो फर्मुला बुझ्नु, यति फर्मुला भएपछि हामी के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ। Then from the table, then भनौँ then अब एक्सपेरिमेन्ट नम्बर 1 2 भयो भनौँ है। From experiment number 1, from EXP 1, EXP वानमा हामी राखौँ त। जस्तै फर्स्टको रेट राखौँ त आरमा 6 इन्टु कति हुन्छ? 10 to the power minus 3 equals to K concentration of A भनेको 0.1, 0.1को power m and the concentration of B is also 0.1 to the power n। यसलाई इक्वेसन कति मान्नु पऱ्यो हामीले? इक्वेसन फर्स्ट मान्ने है, इक्वेसन फर्स्ट मान्ने। ल, इक्वेसन फर्स्ट मान्यो भने अब त्यसै गरी सबै क्वेसनहरूलाई के गर्नु पऱ्यो हामीले भन्दाखेरि इक्वेसन अनुसार, एक्सपेरिमेन्ट अनुसार सबैलाई 1 2 3 मान्नु पऱ्यो, होइन? फ्रम एक्सपेरिमेन्ट नम्बर 2 भन्नु पऱ्यो। अब यसमा EXP number, EXP 2 2 कति छ त? 7.2 into 10 to the power minus 2 equals to K concentration of A is given as 0.3 power m and B is 0.2 को power n भयो, which is equation second मान्ने यसलाई, होइन? अब त्यसै गरी एक्सपेरिमेन्ट नम्बर थ्रीलाई, एक्सपेरिमेन्ट नम्बर थ्रीमा के गर्नु पऱ्यो त? त्यही रेटको राख्नु पऱ्यो, होइन? 2.88 into 10 to the power minus 1 equals to K concentration of A भनेको 0.3 नै छ यसको पनि, 0.3को power m and concentration of B is 0.4 छ, होइन? 0.4को पावर कति भयो त? एन भयो। इक्वेसन थर्ड मान्नु पऱ्यो यसलाई, इक्वेसन थर्ड मान्ने। And next experiment number 4, experiment number 4, 2.40 into 10 to the power minus 2 is equals to K concentration of A is given as 0.4 को power m and the B is 0.1 को पावर कति छ? N छ, होइन? यसलाई इक्वेसन कति मान्नु पर्यो? इक्वेसन फोर मान्ने। पहिला यति गर्ने तिमीहरूले है। यो न्युमेरिकल आउँछ। यो आउँदाखेरि तिमीहरूले के गर्ने टेबललाई भन्दाखेरि त्यो टेबलमा भएको कुरो सबै एक्सपेरिमेन्टलाई रेटमा राख्नु पऱ्यो। माथिको यो फर्मुला चाहिँ यति फर्मुला बुझ्नु पऱ्यो है। यो फर्मुला तिमीहरूले थाहा पाउनु पऱ्यो। ल, यसमा बुझ्नुपर्ने मेन कुरा यही हो है। मुख्य कुरा यसमा राख्नु पऱ्यो हामीले, होइन? यो थाहा पाउनु पऱ्यो। अब तिमीले यसपछि त अब के गर्ने भने अब एम निकाल्नुको लागि एम निकाल्ने मन छ भने एन एन सिमिलर भएकोलाई के गर्ने? चुज गर्ने। एन निकाल्ने छ भने, एन निकाल्नु छ भने एम एम के हुनु पऱ्यो? सिमिलर भएको जुन अङ्क छ, जुन नम्बर छ, त्यसलाई चुज गर्नुपर्ने हुन्छ। जस्तै हामीले अब यसमा अब यदि एम निकाल्ने या एन निकाल्ने भने, एनै निकाल्ने भने के गर्नु पऱ्यो त? जस्तै हामीले कस्तो चुज गर्नु पऱ्यो? जस्तै इक्वेसन थर्ड र सेकेन्डलाई हेर्ने हो भने इक्वेसन थर्ड र सेकेन्डमा, इक्वेसन थर्ड र सेकेन्डमा हेर्ने हो भने हेर त, 0.0.3 छ, एम काटिन्छ, त्यहाँबाट के आउने भयो? एन आउने भयो, होइन? त्यस्तै गरौँ। त्यसै गरी अब इक्वेसन फोर र फर्स्टलाई हेर त, इक्वेसन फोर र फर्स्टलाई हामीले सल्भ गऱ्यो भने त्यहाँबाट के आउँछ? एम आउँछ, एम आउँछ नि।
सँगसँगै लेख्ने है, मैसँग लेख्ने होइन। यो धेरै अब यता मेसेज भन्दा पनि यता क्वेसनतिर लागौँ है। ओके ल। ल अब यति गरिसक्यो भने तिमीहरूले यसलाई मजाले इजिली गर्न सकिन्छ है। अब यसमा के गर्ने भन्दाखेरि तिमीहरूले अब हामीले जस्तै डिभाइडिङ इक्वेसन गरौँ त, सिमिलरली भन्ने होइन, सिमिलरली जस्तै dividing equation IV by first गरौँ त। आइभी बाई फर्स्ट गरेपछि एम आउँछ होइन। कसरी एम आउँछ? डिभाइडिङ इक्वेसन फोर्थलाई फर्स्ट गरेपछि फर्स्ट फोर्थ फर्स्ट फोर्थ कति छ त? 2.40 into 10 to the power minus 2 upon 6 into 10 to the power minus 3 minus 3 which equals to k अनि 0.4 को power m into 0.1 को power n whole divide by k concentration of 0.1 को power m into concentration of 0.1 को पावर के एन गर्ने होइन, एन गर्ने। ल अब यसमा यो 0.1, यो 0.1 के भयो त? एन पावर के भयो? कट भयो। सेम सेम भएको अङ्कलाई के गर्नु पर्यो? हामीले चुज गर्नुपर्ने हुन्छ है। कुनै अर्डर निकाल्नु पर्ने भयो भने दुइटै काटिनेलाई चुज गर्ने। अब यसलाई तिमीहरूले 2.40 into 10 to the power minus 2 upon 6 into 10 to the power minus थ्रीलाई तिमीले गऱ्यो भने कति आउँछ त यो भन्दाखेरि कति आउँछ त यो? जस्तै यसको सल्भ गऱ्यो भने तिम्रो फोर आउँछ है। फोर इक्वल्स टु अब के के पनि यो के कन्सटेन्ट हो होइन, यो के पनि के हुन्छ त? कन्सटेन्ट पनि अब सिमिलर वान जस्तो हो, वान काटिने भयो नकाटिने भयो जे गर्छ, यो युनिट लेस जस्तै भयो। अब यो कति यसलाई 0.4 upon 0.1 गऱ्यो भने कति आउँछ त? कति आउँछ यो गरेपछि? यो पनि कति आउँछ? फोर नै आउँछ। Four to the power m भयो। फोर टु the power कति भयो? एम भयो होइन, फोर टु the power am भयो। त्यसो भए अब एम इक्वल्स टु कति भयो त? अर एम इक्वल्स टु कति भयो त? एम इक्वल्स टु फोर के भनेपछि वान भयो, यसको के भनेपछि पावर वान भयो। एम इक्वल्स टु कति आयो त? वान फर्मेसन भयो। M equals to one formation भयो। यसरी गर्नु पऱ्यो। एउटा एम आयो, अब अर्डर एम आयो, अर्डर एन पनि निकाल्नु पऱ्यो। यसै गरी अर्डर एन निकाल्ने होइन, अर्डर एन पनि निकाल्नु पऱ्यो तिमीहरूले होइन। त्यसै गरी यता सल्भ गरिदिन्छु म यो साइडतिर। अब त्यसै गरी सिमिलरली भन्नु पऱ्यो, similarly dividing equation थर्डलाई third by second गरौँ त। Dividing equation third by second, then it gives 2.88 into 10 to the power minus 1 upon 7.2 into 10 to the power minus 2 minus 2 equals to K. Concentration of A is 0.3 power M and B is 0.4 to the power N divided by K 0.3 को power M and 0.2 को पावर कति एन भयो होइन। ल अब यता पनि यसलाई सल्भ गरेपछि कति आउँछ भन्दाखेरि यो होइन, यो कति आउँछ त? यो हाम्रो सल्भ गरेपछि फोर आउँछ है। Four is equals to अब यो 0.3 m 0.3 m यो काट्यो होइन, यो काटिसक्यो भने कति आयो त हाम्रो? यो दुइटैलाई सल्भ गरेपछि two to the power के आयो? एन आयो, टु the power an आयो होइन, टूको पावर एन आयो होइन। यसो भयो भनेपछि अब यसलाई हामी सिधै अर एन इक्वल्स टु कति लेख्न मिल्छ? टूको स्क्वायर गरेर कति भयो? एन इक्वल्स टु यसलाई टू लेख्न मिल्छ होइन, टू लेख्न मिल्छ नि, एन इक्वल्स टु टू यसको फर्मेसन भयो। ल यसो भयो। अब यसपछि हामीले के निकाल्नु पर्यो? रेट ल एक्सप्रेसन पनि निकाल्नु पर्यो। Rate law expression. So the rate law Rate law expression becomes भन्नुभयो। It becomes rate equals to के concentration of A and the concentration of B को पावर कति भयो? ए कति छ? ए भने त एम हो नि। एम को पावर कति भयो? वानै भयो नि, होइन? वान भयो। बी को पावर कति आयो त? टू आयो, होइन? बी को पावर टू आयो। अनि then from equation first, equation फर्स्टमा राखिदिउँ त यो। Then from equation फर्स्टमा राखिदिने। इक्वेसन फर्स्टमा राखिदिएपछि त के हुन्छ? त्यहाँबाट हामीले फेरि यसको सोल्युसन निस्किन्छ। इक्वेसन फर्स्टको रेट कति छ? 6.0 into 10 to the power कति छ? 10 to the power minus 3 छ, which is equals to K 0.1 to the power 1 and the 0.1 to the power कति भयो? टू भयो। अब के निकाल्ने? के भने के हो त? 6.0 into 10 to the power minus 3 whole upon divided by 0.1 and 0.1को power two भने त्यो भने कति भयो त? यसलाई सल्भ गर्ने, होइन? 0.1को पावर वान भन्ने वान एन्ड इन्टु 0.1को पावर कति? टू। ल, यसलाई सल्भ गर्ने। यसलाई सल्भ गरेपछि के यसबाट के आउँछ त? के आउँछ? के आउँछ? यसलाई तिमीले सल्भ गरेपछि कति आउँछ यो भन्दाखेरि कति आउँछ त? सिक्स के। यसको युनिट के हो त? 6 liter square mole square per second, होइन? यति आउँछ यो। के यति आउँछ। अब फेरि फर्दर हामीलाई के भनिदिएको छ भन्दाखेरि अन्तिममा calculate the rate of formation of C भन्यो। होइन, ए भने ए र बीको रेट दिएछ, होइन? ए र बीको रेट दिएछ। त्यो ए र बीको रेट दिएको कन्डिसनमा फर्दर हामीले सल्भ गर्नु पर्यो। होइन भन्नु पर्यो, होइन? Further when concentration of A equals to 0.6 and 6 mole per liter and B is equals to 0.3 mole per liter, then it gives यसबाट के फर्मेसन भयो त? Rate equals to K concentration of A and concentration of B भयो, होइन? यो भयो। यसमा राख्नु पर्यो, यो फर्मुलामा राख्नु पर्यो। Then it gives the rate कति आयो हाम्रो? के कति आयो त? के आएको छ? सिक्स आएको छ। के सिक्स सिक्स, ए भनेको 0.6 हो एन्ड बी भनेको कति हो त? 0.6 पावर वान हो। बी भनेको 0.3को पावर कति हो? टू हो। ल, यसबाट सल्भ गरेपछि सिक्स इन्टु कति हुन्छ यो? 0.054 आउँछ। यो गरेपछि यसलाई फर्दर सल्भ गरेपछि कति आयो त? 0.324 324 mole per liter per second आयो। रेटको युनिट थाहा पाउनुपर्छ है। रेट are बराबर यति आयो। यहाँसम्म गरेपछि कति नम्बर पाइयो त? 8 मार्क्स आउने भयो है। यति गरेपछि 8 मार्क्स आउँछ। ओके, ल, यसरी गर्नुपर्ने हुन्छ। यति गरेपछि 8 मार्क्स आउने भयो हाम्रो। अब अर्को क्वेसनतिर जाउँ है। नेक्स्ट क्वेसनतिर जाउँ। ल, अब फर्दर क्वेसनतिर जाउँ। जस्तै give any two chemical reaction, give any two chemical reactions for the Preparation of ethanoic for the preparation of ethanoic acid. यो 2 मार्क्समा आउने क्वेसन भयो। Next, and how does ethanoic acid reacts with P2O5, phosphorus pentoxide, react with P2O5 and NH3. It is also 2 marks question. C, a carbonyl compound A gives both Tollens and iodoform test, Tollens and iodoform test positively, test positively. Identify the compound, compound A, and next is how does the compound A react with dilute NaOH, react to dilute NaOH, give chemical equation involved. Third, write the chemical equation, write the chemical equation when compound A reacts with A is reacts with hydrogen cyanide followed by hydrolysis, है। ल, यो 2 नम्बरमा आउने क्वेसन भयो। त्यसै गरी यो 2 मार्क्स क्वेसन भयो, यो 1 मार्क्स क्वेसन भयो हैन, 1 मार्क्स क्वेसन भयो। अनि माथिको पनि हाम्रो कति भयो त? यो 1 मार्क्स भयो हैन। यो माथि कति भयो त? 1 मार्क्स भयो। भन्दाखेरि कति भयो? 2 3 4 हैन, अनि 5 6 माथि गएर 7 8, 8 नम्बरको क्वेसन भयो हैन। क्वेसन एकदमै इम्पोर्टेन्ट छ हैन, इम्पोर्टेन्ट क्वेसन छ। ल, अब यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला हामीले पहिला दुईटा ए नम्बरले के भन्नु खोजिएको छ है, any two chemical reaction for the preparation of ethanoic acid भनेको छ हैन। Ethanoic acid, carboxylic acid preparation गर्नको निमित्त चाहिने दुईटा केमिकल रिएक्सन लेखिदिने भन्यो हैन। दुईटा एनी केमिकल एनी टू है, जुन लेख्दा पनि हुन्छ तिमीले हैन, जुनसुकै होइन। General method of preparation of the के भयो त यो इथानोइक एसिड या कार्बोक्सिलिक एसिड हामीले थाहा पाउनु पर्यो है। यसरी सोध्यो भने धेरै सजिलो भयो तिमीहरूलाई है। यसरी तोकेर सोधियो भने धेरै सजिलो भयो होइन। यस्तो क्वेसन पनि कहिलेकाहीँ आइदिन्छ, त्यही भएर दुइटै प्र्याक्टिस गर्नुपर्ने हुन्छ हामीले होइन। ल, अब यसमा एमा के भन्नु पर्यो भने एनी टू केमिकल कसरी लेख्ने इक्जाममा भन्दाखेरि यसरी लेख्नु पर्यो है। एनी टू केमिकल रिएक्सन भनेर लेख्ने, any two chemical reactions for the For the preparation of ethanoic acid, preparation of ethanoic acid are भन्नु पर्यो है। दायाँ बायाँ त्यो चाहिँ केयरमेट गरेर लेख्नुहुन्न है, हामीले अलिकति क्लिन निट रूपमा लेख्नुपर्ने हुन्छ है फर्मेटमा। ल, यसमा अब के गर्नु पऱ्यो आईमा भन्दाखेरि हामीले एउटा प्रिपेयर जस्तै अल्कोहलबाट नै हुन्छ नि होइन, अक्सिडेसन गरिदियो भने अक्सिडेसनबाट नै हुन्छ। जस्तै from ethanol, alcohol, ethanol, यसलाई हामी के पनि भन्छौँ? बाई अक्सिडेसन पनि भन्छौँ हामी। बाई अक्सिडेसन, अल्कोहलको अक्सिडेसन गरिदियो भने होइन, in the presence of acid and at nascent oxygen it gives carboxylic acid होइन। अब यसमा के गर्नु पर्यो भन्दाखेरि सिधै के लेख्ने भन्दाखेरि हामीले when the alcohol is treated with CH3CH2OH is the alcohol. When alcohol is treated with concentrate sulfuric acid in the presence of nascent oxygen, it gives CH3COOH, that is ethanoic acid को फर्मेसन हुन्छ हैन, इथानोइक एसिडको फर्मेसन हुन्छ, which is ethanol. यो अल्कोहल हो। अल्कोहललाई कङ्क सल्फ्युरिक एसिड प्रेजेन्समा हामीले हिट गरिदियौँ भने हैन, अक्सिडेसन गरिदिने हो भने अल्कोहलको, त्यसले के दिन्छ त? इथानोइक एसिड दिन्छ है। ध्यान दिएर बुझ्नु पर्यो है। अक्सिडेसन भन्ने बित्तिकै के बुझ्नु पर्यो? अल्कोहलको इथानोइक एसिड दिन्छ भनेर बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो है। ल, अब अर्को any one next method is for the preparation of ethanoic acid is next is from methyl cyanide भन्ने हो, या साइनाइडबाट जस्तै हाइड्रोलाइसिस गरिदिएपछि फ्रम जस्तै methyl, from methyl cyanide, from methyl cyanide यसलाई के भन्छौँ? बाई कम्प्लिट हाइड्रोलाइसिस हैन, कम्प्लिट हाइड्रोलाइसिस प्रोसेस पनि हो यो। By the complete hydrolysis it gives ethanoic acid. When methyl cyanide, CH3CN is the methyl cyanide, when methyl cyanide undergoes hydrolysis in acidic medium H plus and H2O, complete hydrolysis, it gives CH3, it gives CH3COOH, होइन, it gives CH3COH, methyl cyanide है, मिथाइल साइनाइड। ल, अब क्वेसन नम्बर बीतिर लाग्नु पर्यो हामीले हैन। यसपछि क्वेसन नम्बर बीतिर लाग्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर बीमा के भन्न खोजेको छ भन्दाखेरि how does ethanoic acid reacts with, how does ethanoic acid is reacts with phosphorus pentoxide and ammonia भन्न खोजेको छ हैन। ल, यसमा के गर्नु पर्यो तिमीले भन्दाखेरि क्वेसन नम्बर बीमा, क्वेसन नम्बर बीको लागि रिएक्सन अफ भन्नु पर्यो। लेख्दाखेरि कसरी लेख्ने त? रिएक्सन अफ इथानोइक एसिड भन्ने हैन। जस्तै फर्स्टमा छ हाम्रो with P2O5 phosphorus pentoxide, जसलाई हामी हाइड्रेटिङ एजेन्ट पनि भनिन्छ, हाइड्रेटिङ एजेन्ट हैन P2O5 लाई। ल, डिहाइड्रेटिङ एजेन्ट भन्ने, डिहाइड्रेटिङ एजेन्ट पनि हो यो। यसमा के गर्ने भन्दाखेरि इथानोइक एसिडसँग फस्फोरस पेन्टोक्साइड रिएक्सन गरेपछि के बन्छ भन्नु खोज्या हो।
भनेपछि when the two molecule of ethanoic acid is treated with CH3 C double bond O OH and next is plus H O C double bond O CH3, यसबाट के भयो त? डिहाइड्रेटिङ एजेन्टको रूपमा यो हाम्रो आउट भएर गयो, H2 out भएर गयो। ओके, त्यही भएर यसलाई फस्फोरस पेन्टोक्साइडलाई डिहाइड्रेटिङ एजेन्ट भन्न खोजिएको है। Ethanoic acid, when ethanoic acid is treated with phosphorus pentoxide, it gives anhydride है, इथानोइक एनहाइड्राइड फर्मेसन हुन्छ। CH3 C double bond O O C double bond O CH3 plus water, which is ethanoic के हो? एनहाइड्राइड, इथानोइक एनहाइड्राइडको फर्मेसन हुन्छ हैन। यो हाम्रो फर्स्ट भयो। अब त्यसै गरी हामीले के गर्नु पर्यो भने इथानोइक एसिडलाई एमोनियासँग ट्रिट गर्नु पर्यो। एमोनियासँग ट्रिट गरेपछि के फर्मेसन हुन्छ त हैन? ल, सेकेन्डमा इथानोइक एसिडलाई हामीले एमोनियासँग ट्रिट गर्यौँ भने यसले के दिन्छ? पहिला इथानोल, एमोनियम इथानोलको फर्मेसन हुन्छ। CH3 C double bond हो, एमोनियम भनेको NH4 हो, NH4 भयो हैन, ONH4 भन्नु पर्यो, ONH4 CH3 C double bond हो, यसको नाम एमोनियम इथानोलको फर्मेसन भयो, एमोनियम इथानोलको फर्मेसन भयो। यसमा हामीले के गर्यौँ यसलाई, यसबाट हामीले डिहाइड्रेसन H2 remove गरिदिने हो भने यसमा त्यसपछि के फर्मेसन हुन्छ त? CH3 C double bond O NH2 formation हुन्छ, जसको नाम के हो? इथानामाइड, ETHANAMID, ethanamide हैन, इथानामाइडको फर्मेसन भयो। ल, इथानामाइडको फर्मेसन हुन्छ यसमा है, यो भयो। त्यसै गरी अब question number C, question number C, question number सीमा के गर भन्न खोजेको छ भने क्वेसन नम्बर सीमा चाहिँ हामीले अब कार्बोनाइल कम्पाउन्ड एले के ए गिभ्स भनेको छैन, both Tollens test and iodoform test भनेको छ होइन। यो के हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब त्यो के हो त? टलेन टेस्ट र आइडोफर्म टेस्ट दिने कम्पाउन्ड के होला? कार्बोनाइल कम्पाउन्ड कुन होला थाहा छ तिमीहरूलाई? जस्तै अल्डिहाइडहरूले दिन्छ होइन, अल्डिहाइडले के दिन्छ त? अल्डिहाइडले टलेन टेस्ट पनि दिन्छ, आइडोफर्म टेस्ट पनि दिन्छ होइन, आइडोफर्म टेस्ट पनि दिन्छ। त्यही भएर कम्पाउन्ड एलाई हामीले यदि डाइल्युट एनएओएचसँग रिएक्सन गर्ने हो भने त्यहाँबाट के दिन्छ? बिटा हाइड्रोक्सी अल्डिहाइड दिन्छ, जसलाई हामी के भन्छौँ? एल्डल कन्डेन्सेसन भन्छ। एकदम इम्पोर्टेन्ट छ। एल्डल कन्डेन्सेसन फर्मेसन हुन्छ and the reaction is called aldol condensation reaction, पहिलो भयो होइन। नेक्स्टमा के गर्ने? यदि रिएक्सन ए भने के हो त? हाम्रो अल्डिहाइड हो। अल्डिहाइडलाई हामीले हाइड्रोजन साइनाइडसँग रिएक्सन गरेपछि त्यहाँबाट साइनोहाइड्रिन फर्मेसन हुन्छ र त्यसलाई हामीले कम्प्लिट हाइड्रोलाइसिस गरिदियो भने के बन्छ त? प्रोपानिक एसिड, ल्याक्टिक एसिडको फर्मेसन हुन्छ। त्यो भन्न खोजे अब खास क्वेसन नम्बर सीले। ल, त्यो लेखौँ है, त्यो गर्नुपर्छ। ल, अब यसमा के गरौँ भन्दाखेरि हामीले सीको फर्स्टले के भन्यो त्यो भन्नु पर्यो होइन। यदि since the carbonyl compound A gives both Tollens test and iodoform test, Tollens test and iodoform test, then it is के इथानल भन्नु पर्यो। त्यो कम्पाउन्ड इथानल हो हैन, अथवा अल्डिहाइड हो, अथवा CH3 के हो, CH3CHO हो भन्ने बुझ्नु पर्यो। ल अब सेकेन्डमा के छ, कम्पाउन्ड एलाई हामीले NaOH-सँग ट्रिट गर्ने भने हो। कम्पाउन्ड ए भनेको के हो त, CH3 CH3 C double bond OH हैन, CH3 C double bond OH। त्यसै अगेन फेरि के गर्नु पर्यो त, यसरी राखौँ ल, CH2 C double bond OH, एउटा हाइड्रोजनलाई यता माथि राखिदिउँ, यसो गरिदिउँ। In the presence of dilute NaOH प्रेजेन्समा treat गर्यो भने हैन, अब यो अक्सिजनले के गर्छ त, हाइड्रोजन लगेर जान्छ हैन, यति OH भनेपछि अब के बन्ने भयो त, बिटा हाइड्रोक्सी अल्डिहाइड फर्मेसन हुने भयो। बिटा हाइड्रोक्सी CH3 CH3 के भयो, CH OH भयो हैन, माथि CH3 CHOH CH2 CH2 C double bond O H formation भयो। This is called 3 hydroxy butanal formation भयो। 3 हाइड्रोक्सी ब्युटानलको फर्मेसन भयो। यसलाई के पनि भनिन्छ, बिटा हाइड्रोक्सी अल्डिहाइड है। एकदमै इम्पोर्टेन्ट रियाक्सन हो यो, धेरै नै इम्पोर्टेन्ट रियाक्सन हो है यो, भेरी भेरी इम्पोर्टेन्ट। ल एल्डल कन्डेन्सेसन रियाक्सन एकदमै इम्पोर्टेन्ट हो। यसलाई के पनि भनिन्छ भन्दाखेरि बिटा हाइड्रोक्सी अल्डिहाइड है, अल्डिहाइड भनेर भन्छौँ हामी, बिटा हाइड्रोक्सी अल्डिहाइड भनेर भनिन्छ होइन। यो which is ethanal, ETHANAL, ethanal formation. त्यसै गरी सेकेन्डमा अब यसको थर्डमा भनौँ, थर्ड स्टेप पनि गर्नु पर्यो होइन। अब एलाई हामीले हाइड्रोजन साइनाइडसँग ट्रिट गरिदिने भने होइन, when the reaction A is the compound is CH3 C double bond O H is treated with hydrogen cyanide, then it gives at first ethanal cyanohydrin हैन। कस्तो हाइड्रिन त, इथानल साइनोहाइड्रिनको फर्मेसन हुन्छ। त्यसलाई हामीले कम्प्लिट हाइड्रोलाइसिस गरिदिएपछि के भन्छ त्यहाँबाट हाइड्रोक्सी प्रोपानोइक एसिड अथवा ल्याक्टिक एसिडको फर्मेसन हुने हो अन्तिममा भन्ने बुझ्नु पर्यो हैन। एचसिएनसँग अल्डिहाइडलाई हामीले राख्यो भने त्यहाँबाट बन्ने भनेको के हो त, ल्याक्टिक एसिड फर्मेसन हुने हो। ल पहिला यसको के हुने भयो, पहिलो ग्रुप आयो CH3 group, त्यसपछि अब के हुने भयो त, एचसिएनबाट हाइड्रोजनलाई के, अक्सिजनले हाइड्रोजनलाई के गर्यो त, अब लग्यो होइन। यहाँबाट CH3 CH के भयो, OH भयो, CH3 CHOH, अनि बाँकी के रह्यो त, CN बाँकी रह्यो, CH3 CH OHCN which is ethanal, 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 ethanal के भयो त, CYANO cyano, ethanal साइनोहाइड्रिनको formation हुन्छ हैन। त्यसपछि हामीले यसलाई एसिडिक कम्प्लिट हाइड्रोलाइसिस गरिदिने हो भने H2OH plus which goes under the acidic hydrolysis, it gives the compound CH3 अब CHOH, अनि अन्तिममा कुन ग्रुप आयो यहाँ, COOH group आएर एड हुन्छ, which is called 2 hydroxy propanoic acid, 2 hydroxy propanoic acid, अथवा हामी यसलाई के पनि भन्छौँ त, ल्याक्टिक एसिड पनि भनिन्छ हैन। It is also called lactic acid, it is also called lactic acid है। And this compound is called ethanal, ETHANAL, ethanal एकदमै इम्पोर्टेन्ट छ यो पनि है, एकदमै इम्पोर्टेन्ट छ, नछुटाउने है यो। ल यो हामीले छुटाउनु भएन, एकदमै इम्पोर्टेन्ट छ। Okay, very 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 important है। यो रियाक्सन चाहिँ अन्तिममा आउने सम्भावना एकदमै बढी हुन सक्छ है।
त्यसै गरी अब यसमा अर्को हाम्रो अर्ग्यानिक केमिस्ट्रीकै हो, बढी जसो रिएक्सन हामीले थाहा पाउनु पर्ने। जस्तै हाम्रो अर्को क्वेसन छ, आउन सक्ने क्वेसन भन्दाखेरिमा जस्तै यो क्वेसन हेरौँ त। एन एरोमेटिक कम्पाउन्ड कन्भर्जनवाला टाइपको छ होइन। An aromatic compound an aromatic compound A undergoes Sandmeyer's reaction. Sandmeyer's reaction to give B, which give B, the compound B is reduced with nickel and aluminum NiAl is in the presence of given compound C, compound C को formation भयो। The compound C further reacts with केसँग त मिथाइल क्लोराइडसँग होइन, CH3Cl to give D in the presence of anhydrous AlCl3. The compound B when heated with chloral, when heated with chloral in acidic medium gives a common insecticides. Identify A, B, C and D giving complete reaction. Giving complete reaction. पुरै 4 नम्बरको भयो होइन। यति गऱ्यो भने तिमीहरूको 4 मार्क्स आउने भयो होइन। त्यसै गरी यसमा क्वेसन नम्बर बी, यो ए हो, ए गरेपछि 4 नम्बर आउने भयो। त्यसो अर्को छ how do you separate भन्ने छ है। How do you separate the isomers of C3S9N by Hofmann's method, by the Hofmann's method. By Hofmann method. Explain with suitable chemical सुइटेबल केमिकल रियाक्सन्स, यो कति मार्क्सको भयो त? 4 मार्क्सको भयो है, सुइटेबल केमिकल रियाक्सन भन्यो। ल, अब यसमा तिमीहरूले के गर्ने भन्दाखेरि हाम्रो पहिला हामीलाई सबभन्दा पहिला compound A, an aromatic compound A भनेको छ होइन, जुन चाहिँ ए यदि स्यान्डमेयर रियाक्सन गयो भने त्यसले कम्पाउन्ड बी फर्मेसन हुन्छ भनेपछि A undergo Sandmeyer reaction to give B। Sandmeyer reaction भनेको के हो त? क्युप्रस क्लोराइड र हाइड्रोक्लोरिक एसिडसँग ट्रिट गरेपछि क्लोरोबेन्जिन बन्ने हो। भनेपछि क्लोरोबेन्जिन बन्नको लागि के चाहियो? कम्पाउन्ड ए, कम्पाउन्ड ए के चाहियो त? क्लोरोबेन्जिन बन्नको लागि त बेन्जिन डाइजोनियम क्लोराइड चाहियो। भनेपछि कम्पाउन्ड ए के हो भन्ने बुझ्नु पर्यो भने एतिर हामीले ए को सोल्युसन गर्ने हो भने कम्पाउन्ड ए भनेको के हो त भन्नु पर्यो भने कम्पाउन्ड ए is, त्यसरी बुझ्नु पर्यो है। पहिला बीलाई हेर्नु पर्यो, बी के बन्दैछ, अनि बी के बन्दैछ त्यहाँबाट थाहा हुन्छ कि कम्पाउन्ड ए के हो भनेर होइन। कम्पाउन्ड ए के रहेछ त? Compound A is benzene diazonium chloride हो। बेन्जिन डाइजोनियम क्लोराइड यसरी लेख्नु पर्यो होइन। अब कम्पाउन्ड ए यदि बेन्जिन डाइजोनियम क्लोराइड हो भने त हामीले अब के गर्नु पर्यो त? रिएक्सन कतिसम्म बन्छ? कम्पाउन्ड सीसम्म बनाऊ भने सी र डीसम्म बनाऊ भनेको छ होइन। कम्पाउन्ड डीसम्म फर्मेसन गर्नु पर्यो, कम्पाउन्ड डी बन्नु पर्यो होइन, त्यहाँसम्म गर्नुपर्ने हुन्छ। ल, भनेपछि फर्स्टमा के गर्नु पर्यो हामीले? फर्स्टमा के गर्नु पर्यो त? N2 plus Cl minus, यहाँ के हो त? बेन्जिन डाइजोनियम क्लोराइड हो। When benzene diazonium chloride, this is benzene diazonium chloride, this is compound A. Compound A सँग हामीले cuprous Cu2Cl2 and hydrochloric acid at certain temperature, that is called Sandmeyer, which is called Sandmeyer reaction. Then it gives chlorobenzene. यसले दिने भनेको क्लोरोबेन्जिन हो हैन। Compound B is chlorobenzene and क्लोरोबेन्जिनलाई हामीले के गरिदिने त? अब क्लोरोबेन्जिनलाई हामीले NiAl सँग NaOH को प्रेजेन्समा हामीले रिडक्सन गरिदिने हो भने क्लोरोबेन्जिनको रिडक्सन गरेपछि के हुन्छ? क्लोरोबेन्जिनको रिडक्सन गरेपछि बेन्जिन बन्छ हैन। क्लोरोबेन्जिनको रिडक्सन गरेपछि के फर्मेसन हुन्छ भन्दाखेरि NiAl भनेकै छ, NiOL and NaOH in presence of nascent hydrogen at a reduction गरेपछि के भन्यो? बेन्जिनको फर्मेसन भयो, बेन्जिन फर्मेसन भयो। Compound C is benzene. त्यो कम्पाउन्ड सीलाई फेरि हामीले मिथाइल क्लोराइड हैन, अथवा यसलाई हामीले AlCl3 प्रेजेन्समा, लुइस एसिडको प्रेजेन्समा हैन, यसलाई हामीले रिएक्सन के हुन्छ? मिथाइल बेन्जिन बन्छ, टलिन फर्मेसन हुन्छ। यहाँ अन्तिममा के बन्ने हो त? टलिनको फर्मेसन हुने हो। अन्तिममा फर्मेसन हुने भनेको कुन कम्पाउन्ड हो त? टलिन है, which gives toluene है। अन्तिममा के भन्छ भन्दाखेरि टलिनको फर्मेसन हुन्छ। ल, टलिनको फर्मेसन हुन्छ है हैन, यति भन्छ, टलिन फर्मेसन हुन्छ। फेरि हामीलाई के भन्दाखेरि के भन्छ? The compound B when heated with भनेको छ हैन। The compound be, be भने त क्लोरोबेन्जिन हो। The when the compound B is heated with chloral, क्लोरलसँग hit गरेपछि chloral and acidic medium gives common insecticide भनेको छ। भनेपछि के बन्ला त? क्लोरोबेन्जिनलाई हामीले क्लोरलसँग हिट गरेपछि के बन्छ? डिडिटी बन्छ है। तिमीहरू त्यो लेख्नु। त्यसमा के बुझ्नु भन्दाखेरि क्लोरोबेन्जिनलाई हामीले यसमा के बुझ्नु भने स्ट्रक्चरहरू तिमीले ड्र के गर्नु पर्यो भन्दाखेरि म भनिदिन्छु होइन। अब अन्तिममा के भन्नु पर्यो भने क्लोरोबेन्जिनलाई, क्लोरोबेन्जिन भनेको बी हो, क्लोरोबेन्जिन प्लस के भनेको छ? क्लोरल होइन, CHLORAL, क्लोरलले के दिने हो त? कम्पाउन्ड के दिने हो? डिडिटी फर्मेसन हुने हो, डिडिटी फर्मेसन हुने हो, त्यो लेख्नु पर्यो है। त्यो लेख्ने स्ट्रक्चर लेख्ने तिमीहरूले। ल, डिडिटी फर्मेसन गर्ने हो। अब त्यसपछि हाम्रो के छ भन्दाखेरि सेपरेट आइसोमर्सलाई सेपरेट गर भनेको छ बाई हफम्यान्स मेथड भनेको छ, होइन? हफम्यान्स मेथडको युजबाट तिमीले के गर्ने? आइसोमर्सहरूलाई सेपरेट गर्ने, होइन? जस्तै अब 1 degree, 2 degree, 3 degree अमाइनको formation कसरी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो यसमा, होइन? जस्तै अब C3 हफम्यान्स मेथडबाट कसरी बुझ्नु पऱ्यो? जस्तै भने बीमा के गर्नु पऱ्यो? जस्तै मोलिकुलर फर्मुला हाम्रो के छ? C3H9N छ, C3H9N छ। यसको पहिलो आइसोमर्स फर्मेसन गर्ने, जस्तै आइसोमर्स जस्तै CH3, होइन, CH2, CH2 के भयो? NH2 एउटा यो भयो, एउटा NH2 यो बन्छ, होइन? त्यसै गरी अर्को के बन्छ भन्दाखेरि CH3 CH2 एनएचलाई यता राखेर यता हामी के गर्न सक्छौँ? CH3 formation गर्न सक्छौँ। यो एन मिथाइल अमाइन भयो, अर्को प्रोपान वान अमाइन भयो फर्स्टको, होइन? दुईवटा आइसोमर्स भए जसको मोलिकुलर के हुन्छ, मोलिकुलर फर्मुला सेम अनि स्ट्रक्चर र फिजिकल प्रोपर्टीहरू के हुन्छ, यिनीहरूको केमिकल प्रोपर्टीहरू फरक हुन्छ। त्यसलाई हामी के भन्छ? आइसोमर्स भन्छौँ। त्यो थर्ड आइसोमर्स के हुने भयो त? CH3 यता एन राखेर यता पनि CH3 राखौँ, दुई भयो, तिन तिन छ भयो। यो गर्दाखेरि के भयो? ल, तिन तिन छ नौ भयो, C3H9 formation भयो। यसको नाम के हो त? N comma N, N comma N dimethyl, dimethyl के? डाइमिथाइल मिथानामाइन, METHAN, methanamine, methanamine भयो, होइन? ल, अनि यसलाई हामीले के भनिदिनु पऱ्यो भने यसलाई चाहिँ यसलाई 1 degree, 2 degree, 3 डिग्रीलाई के गर्ने भन्दाखेरि तिमीहरूले हफम्यान्स मेथडबाट यसलाई के गरिदिने त? हफम्यान्स मेथडबाट सेपरेट गरेर देखाइदिने यसमा है। ल, यस्तो क्वेसनहरू आउँछ, होइन? बाँकी क्वेसनहरू पनि हामी यसरी नै गर्ने। अब अर्ग्यानिक केमिस्ट्रीमा यिनी रियाक्सनहरूलाई हामीले छुटाउनुहुन्न है। यो सेपरेसन भयो, त्यसै गरी हाम्रो भिक्टर मेयर मेथड भयो, होइन, अल्कोहलबाट आउने, होइन? अनि त्यसै गरी तिमीहरूको के अरे हाम्रो एप्लाइड केमिस्ट्रीबाट पनि क्वेसनहरू आउँछ, जस्तै पोलिमरहरू, होमोपोलिमर, कोपोलिमरहरू, पेपर पल्प भने के हो, ओपिसी पिपिसी सिमेन्टको बारेमा, त्यसै गरी आइसोटप्सहरूको बारेमा, होइन, रेडियो आइसोटप्सहरू, यसको मेडिकल फिल्ड के छ, यी कुराहरू तिमीहरूले पढ्नुपर्ने हुन्छ है। यो अहिले लेख्न मिल्छ है, माथि लेख्ने मैले भनिरहेको छु। जस्तै अब तिमीहरूको एक्सट्र्याक्सन प्रोसेस आइरन कपरहरूमा, होइन, जस्तै blast furnace, smelting process, extraction of कुनै ओर भनौँ, एक्सट्र्याक्सन अफ जस्तै आइरन कपर, होइन, आइरन कपर, जिङ्क सबै इम्पोर्टेन्ट छ, होइन? त्यसै गरी हाम्रो इलेक्ट्रोकेमिस्ट्रीबाट के पढ्नुपर्ने हुन्छ त? इएमएफ, सेलको इएमएफ निकाल्ने, होइन, सेलको इएमएफ निकाल्ने, त्यसै गरी सेलहरूको टाइपहरू पढ्नु पऱ्यो, होइन? जिङ्क भोल्टेक्स सेलहरू, होइन, यहाँको सेलहरू पढ्नु पऱ्यो, होइन? अब अरू त हाम्रो यो रिएक्सनहरू चाहिँ minimum maximum physical chemical प्रोपर्टीहरू, chemical property र त्यसको प्रिपेरेसनहरू पढ्नुपर्ने हुन्छ है। ल, ओके, ल, आजलाई हाम्रो टाइम सक्यो। यी क्वेसनहरू गर्नु। All the best to all of the student. Okay है, ल।